कहिले सोच्नु भएको छ, हामीले खाएको एउटा सानो चक्की निल्ने बित्तिकै शरीरभित्र आखिर के हुन्छ? त्यो सानो चक्कीलाई कसरी थाहा हुन्छ कि ठ्याक्कै कहाँ दुखेको छ वा कुन रोगसँग लड्नु छ? आज हामी यही बुझ्दैछौँ। मानव शरीरभित्र एउटा औषधिको चक्कीले तय गर्ने वैज्ञानिक र बिल्कुलै अविश्वसनीय यात्राको गहिराईमा आज हामी पुग्दैछौँ। ल, अब ढिला नगरी औषधिको यो महान यात्रालाई नजिकबाट बुझौँ।
यसलाई यसरी बुझौँ न। कल्पना गर्नुस्, हाम्रो शरीर एउटा विशाल जीवित राज्य हो। यो राज्यमा रहेका करोडौं कोशिकाहरू यहाँका नागरिक हुन्, रगतका नलीहरू सडक हुन् र हाम्रो प्रतिरक्षा प्रणाली यसको आफ्नै बलियो सेना हो। अब जब यस राज्यमा कुनै बाहिरी दुश्मन जस्तै ब्याक्टेरिया वा भाइरसले आक्रमण गर्छ नि, तब हामी बाहिरबाट एउटा विशेष योद्धा पठाउँछौँ। हो, त्यो विशेष योद्धा नै औषधि हो। तर यो योद्धा सिधै युद्ध मैदानमा पुग्दैन है। उसले एउटा लामो, आश्चर्यको र एकदमै खतरनाक बाटो पार गर्नुपर्ने हुन्छ।
आज हामी यो रोमाञ्चक यात्रालाई पाँचवटा प्रमुख चरणमा हेर्दैछौँ। पहिलो, राज्यमा प्रवेश। दोस्रो, पेट र आन्द्राको कठिन परीक्षा। तेस्रो, सुरक्षा जाँच र राजमार्ग। चौथो, लक्ष्यमा हमला र सफाई। र पाँचौं, औषधिको भविष्य। सुरु गरौँ पहिलो चरणबाट, राज्यमा प्रवेश।
हाम्रो यो यात्रा सुरु हुन्छ राज्यको मुख्य ढोका अर्थात् मुखबाट। एउटा गजबको कुरा के छ भने वैज्ञानिकहरूले औषधिलाई डिजाइन गर्दा नै यो प्रवेशद्वार र यसपछिका बाटोहरूको बारेमा निकै गहिरो सोच विचार गरेका हुन्छन्। हामीले खाने चक्कीमा खासमा दुईवटा बिल्कुलै फरक भाग हुन्छन्। एउटा हो सक्रिय तत्त्व, यो नै त्यो असली योद्धा हो जसले रोगसँग लड्ने काम गर्छ। अर्को हो निष्क्रिय तत्त्व, जस्तै औषधिलाई दिइने रङ, स्वाद र आकार। यी कुराहरू आफै लड्दैनन्, तर यिनीहरू त्यो योद्धाको कवच र पोशाक हुन्। यिनै कवचको मद्दतले मात्र त्यो रासायनिक योद्धा हाम्रो शरीरको सही ठाउँसम्म सुरक्षित पुग्न सक्छ।
औषधि मुखमा राखेपछि हामी प्राय पानी पिउने गर्छौँ, होइन त? तर यहाँनिर एउटा प्रश्न उठ्छ जसले अलिकति सोच्न बाध्य बनाउँछ। पूरा एक गिलास पानीसँग नै औषधि खानु साँच्चै किन यति महत्त्वपूर्ण छ त? थोरै पानीले निल्दा वा पानी नै नपिए निल्दा के फरक पर्छ त?
यसको जवाफ हाम्रो गलादेखि पेटसम्म जोडिएको सुरुङ अर्थात् खाद्यनलीको मेकानिक्समा लुकेको छ। यहाँ देखाइएको पेरिस्टाल्सिस अर्थात् लहरिने गतिले औषधिलाई तल धकेल्ने काम गर्छ। जस्तै हामी टुथपेस्टको ट्युब थिचेर पेस्ट निकाल्छौँ नि, ठ्याक्कै त्यसै गरी खाद्यनलीले मासुको लहरबाट चक्कीलाई पेटतर्फ धकेल्छ। यदि पर्याप्त पानी भएन भने औषधि त्यो खाद्यनलीको भित्तामै टाँसिएर घुल्न सक्छ र त्यहाँ गम्भीर जलन गराउन सक्छ। त्यसैले पानी त्यो चिप्लो माध्यम हो जसले औषधिलाई सुरक्षित रूपमा पेटसम्म पुर्याउँछ।
खाद्यनलीको सुरुङ पार गरेपछि औषधिको दोस्रो र निकै चुनौतीपूर्ण चरण सुरु हुन्छ, पेट र आन्द्राको कठिन परीक्षा।
यो हाम्रो पाचन प्रणालीको सबैभन्दा कठोर वातावरण हो। पेटभित्र हाइड्रोक्लोरिक एसिडको यस्तो महासागर हुन्छ जसले फलामलाई समेत पगाल्न सक्छ। अब बुझ्नुभयो होला डाक्टरहरूले किन कहिले खाली पेटमा त कहिले खाना खाएपछि औषधि खान सल्लाह दिन्छन् भनेर। खाली पेटमा एसिडले सिधै चक्कीमा आक्रमण गर्छ, जसले गर्दा औषधि छिट्ट रगतमा पुग्न त सक्छ, तर कतिपय औषधिको हकमा यो खतरनाक हुन्छ। एसिडले औषधिलाई नै नष्ट गर्न सक्छ वा पेट पोल्न सक्छ। त्यस्तो अवस्थामा भरिएको पेटमा औषधि खाँदा खानाले एउटा ढालको काम गर्छ र औषधिलाई सुरक्षित राख्छ। यद्यपि यसले काम गर्न अलि बढी समय लिन सक्छ।
तर वैज्ञानिकहरूले यो पेटको शक्तिशाली एसिडलाई कसरी जित्छन् त? यहाँनिर इन्टेरिक कोटिङको भूमिका आउँछ। यो एउटा जादुई सुरक्षा आवरण हो जुन पेटको एसिडले गलाउनै सक्दैन। यो आवरण तब मात्र खुल्छ जब औषधि पेट पार गरेर आन्द्राको क्षारीय वातावरणमा पुग्छ। हो, यही कारणले गर्दा कतिपय चक्कीलाई भाँचेर वा पिँडेर खानु हुँदैन भनिन्छ। त्यसो गर्दा यो जादुई कवच नष्ट हुन्छ र हाम्रो योद्धा युद्ध मैदान पुग्नु अगावै पेटमै मर्छ।
पेटको अग्नि परीक्षा पास गरेर औषधि अब सानो आन्द्रामा पुग्छ। अनि यो अङ्क हेर्नुहोस् त, 6 मिटर। हाम्रो सानो आन्द्रा झन्डै 6 मिटर लामो हुन्छ। यसको भित्तामा लाखौं साना औँला जस्ता संरचना हुन्छन् जसलाई भिलाई भनिन्छ। यदि सानो आन्द्रालाई पुरै फिजाएर हेर्ने हो भने यो एउटा टेनिस कोर्ट जत्रो ठूलो हुन्छ। यति विशाल सतह भएका कारण नै औषधिका अणुहरू सजिलैसँग सोसिएर रगतमा पुग्न सक्छन्। यो अवशोषण नै हाम्रो योद्धाको लागि सबभन्दा महत्त्वपूर्ण जादुई ढोका हो।
आन्द्राको ढोकाबाट अब हामी तेस्रो चरणमा पुग्छौँ, सुरक्षा जाँच र राजमार्ग।
आन्द्राबाट रगतमा प्रवेश गरेपछि पनि हाम्रो योद्धा सोझै युद्ध मैदानमा जाँदैन नि। यसले एउटा कडा सुरक्षा जाँच पार गरेर मात्र मुख्य राजमार्गमा यात्रा गर्न पाउँछ। आन्द्राबाट सोसिएको रगत सबैभन्दा पहिले कलेजोमा जान्छ। कलेजो हाम्रो शरीरको मुख्य रसायन प्रयोगशाला र अत्यन्तै बुद्धिमान गार्ड हो। यहाँ फर्स्ट पास इफेक्ट अर्थात् प्रथम पास प्रभाव हुन्छ। कलेजोले औषधिलाई जाँच्छ र केही भागलाई नष्ट वा परिवर्तन गरिदिन्छ। कहिलेकाहीँ त वैज्ञानिकहरूले चलाखी गरेर प्रोड्रग पठाएका हुन्छन्, जसलाई कलेजोले जाँचेपछि मात्र सक्रिय योद्धाको रूपमा अनलक गरिदिन्छ। अचम्मको छ नि, होइन?
कलेजोको कडा सुरक्षा जाँच पास गरेपछि बल्ल औषधि रगतको महाराज मार्गमा निस्कन्छ। यो गति सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। हाम्रो मुटुले हरेक मिनेट 5 लिटर रगत पम्प गर्छ। यसको अर्थ केवल एक मिनेटभित्र त्यो औषधिको अणु मुटुदेखि मस्तिष्कसम्म र खुट्टाको औँलासम्म पुगिसकेको हुन्छ। केही औषधिहरू रगतमा स्वतन्त्र रूपमा पौडिन्छन् भने केही चाहिँ अल्बुमिन नामक प्रोटिनको बस चढेर शुद्धै यात्रा गर्छन् र गन्तव्यमा पुगेपछि मात्र ओर्लेर सक्रिय हुन्छन्।
महाराजमार्गको तीव्र यात्रापछि अब पालो आउँछ यात्राको सबैभन्दा रोमाञ्चक बिन्दुको, चौथो चरण, लक्ष्यमा हमला र त्यसपछिको सफाई। रगतले औषधिलाई शरीरभरि त पुर्याउँछ, तर उसले सही ठाउँ कसरी चिन्छ त? यहाँ लक एन्ड की अर्थात् ताल्चा र चाबीको प्रणाली लागू हुन्छ। हरेक कोशिकाको बाहिर रिसेप्टर वा ग्राही भनिने विशेष ताल्चाहरू हुन्छन्। हाम्रो औषधिसँग एउटा विशेष चाबी हुन्छ। जब त्यो औषधिको चाबी सही रिसेप्टरको ताल्चामा ठ्याक्कै फिट हुन्छ, तब मात्र यसले काम गर्छ। जस्तै दुखाइ कम गर्ने औषधिले शरीरभरि घुमे पनि केवल मस्तिष्कको दुखाइ महसुस गराउने रिसेप्टरमा मात्र आफ्नो चाबी घुसाउँछ र दुखाइको सङ्केतलाई रोकिदिन्छ। यो एउटा अत्यन्तै सटिक लक्षित हमला हो।
योद्धाले हमला त गर्यो, तर कति बेरसम्म लड्छ त? यहाँनेर हाफ लाइफ अर्थात् अर्ध आयुको गणित निकै रोचक छ। यदि कुनै औषधिको हाफ लाइफ 4 घण्टा छ भने 4 घण्टापछि शरीरमा त्यसको 50% मात्र बाँकी रहन्छ। अर्को 4 घण्टापछि 25%। यसै कारण डाक्टरहरूले दिनमा दुई पटक वा तीन पटक निश्चित समयमा औषधि खान भन्छन्। यो समय तालिका मनोमानी होइन, रगतमा औषधिको मात्रा स्थिर राख्ने एकदमै गहिरो गणितीय गणना हो।
युद्ध सकिएपछि युद्ध मैदान त सफा गर्नुपर्छ नि, नत्र बाँकी रहेको औषधि शरीरमा जम्मा भएर विष बन्न सक्छ। यसको लागि कलेजोले विशेष एन्जाइमहरू प्रयोग गरेर औषधिलाई टुक्र्याउँछ। त्यसपछि मृगौलाले रगत छिनेर त्यसलाई पिसाब मार्फत बाहिर निकाल्छ। केही हिस्सा पसिना र सास मार्फत पनि निस्कन्छ। अनि यो साइड इफेक्ट भनेको के हो त? कहिलेकाहीँ हाम्रो औषधिको चाबी झुक्किएर शरीरको अर्को कुनै मिल्दोजुल्दो ताल्चामा पनि फिट भइदिन्छ। जस्तै एलर्जीको औषधि खाँदा मस्तिष्कको निद्रा लाग्ने ताल्चा पनि खुल्छ र हामीलाई झुपुझुपु निद्रा लाग्छ।
अहिलेसम्म हामीले औषधिको वर्तमान प्रणाली बुझ्यौं। अब लागौं हाम्रो अन्तिम खण्डतर्फ। विज्ञानले यस यात्रालाई भविष्यमा कसरी परिवर्तन गर्दैछ त?
एकपटक समग्र यात्रालाई यो टाइमलाइनमा सर्र हेरौँ त। मुखबाट प्रवेश गरेको 0 मिनेटदेखि आन्द्राबाट सोसिन लाग्ने 30 मिनेट, रगत मार्फत वितरण हुने 1 घण्टा र असर देखाएर शरीरबाट बाहिर निस्कन लाग्ने 4देखि 12 घण्टासम्म। यो पुरै चक्र हाम्रो शरीरभित्र हरेक दिन हजारौं पटक निरन्तर चलिरहेको हुन्छ। विज्ञान र मानव शरीरको यो सहकार्य साँच्चै नै एउटा उत्कृष्ट सिर्जना हो।
तर भविष्य अझै धेरै रोमाञ्चक छ। हेर्नुस्, एउटै औषधिले सबैलाई समान असर गर्दैन, किनभने हाम्रो शरीरको भित्री संरचना र डिएनए बिल्कुल फरक छ। यहीँनेर फार्माकोजिनोमिक्सको अवधारणा आउँछ। भविष्यमा डाक्टरहरूले केवल रोग हेरेर होइन, व्यक्तिको डिएनए हेरेर ठ्याक्कै त्यही शरीरको लागि मात्र मिल्ने अति सटिक औषधि र खुराक तयार गर्नेछन्। यसले गर्दा साइड इफेक्ट झन्डै शून्य हुनेछ र औषधिको असर 100% प्रभावकारी हुनेछ।
अन्त्यमा एउटा सानो चक्कीको यति विशाल र जटिल यात्रालाई बुझिसकेपछि एउटा गहिरो प्रश्न मनमा आउँछ। यदि मानव शरीर आफैमा यति व्यवस्थित र विशाल ब्रह्माण्ड हो भने हाम्रो आफ्नै डिएनए भित्र चिकित्सा विज्ञानका अरू कस्ता अद्भुत रहस्यहरू अनलक हुन बाँकी होलान्? औषधि कुनै जादु होइन, यो विज्ञान हो अनि मानव शरीरको अचम्मको प्रणालीसँगको उत्कृष्ट सहकार्य हो। यही रोमाञ्चक विचारका साथ आजको यो चर्चा हामी यहीँ टुङ्ग्याउँछौँ।